खनिँदैछ यति बेला। शाखा प्रहाथाला मान्थे क्रेहेता। मैले तपाईँलाई छुनु पर्दैन, तर यहाँ अलरेडी पवित्र आत्मा परमेश्वरको ठुलो शक्ति खनिँदैछ। अनि म यति बेला भन्न चाहन्छु, रिसिभ।
अब संसारमा एउटै मात्रै युद्ध छ, किनकि संसारमा जात एउटै मात्रै छ मानिसको, हो, एउटै मात्रै छ। अनि नर अनि नारी जात एउटै मात्रै छ, अनि युद्ध एउटै मात्रै छ। चाहे जुनसुकै, मैले अघि पनि भनिसकेँ, जुनसुकै रीतिले होस्, देश देशको होस्, जाति जाति होस्, धर्म धर्म भयो यो भन्छ, त्यो चाहिँ एउटा पार्ट मात्रै, एउटा माध्यम मात्रै हो। तर खास एक्चुअली हाम्रो यो संसारमा एक्चुअली भइरहेको युद्ध चाहिँ यो यति नै हो। यो दुईटा यसको ख्रीष्टको विरुद्धमा शैतानले युद्ध गर्न आएको यति मात्रै हो। हामी हिजोको दिनमा यो ठाउँमा थियौँ होला, हो, यो ठाउँमा थियौँ, तर आजको दिनमा हामी यो ठाउँमा भएर तपाईँ हामी यहाँनिर आएका छौँ। अब संसारमा अनि लेख्नुभयो, यो लेख्नुभयो, अघि लेखिसक्नुभयो है। फर्स्ट नम्बरमा लेख्नुहोस्, दुई विपक्षी अथवा विरोधी, दुई विरोधी राज्यहरू, दुईटा, टु अपोनेन्ट स्टेट्स। त्यो मैले अघि यहाँनिर यसको डेफिनेसन गरिसकेँ, अनि जसलाई तपाईँहरूले मैले भन्दै गर्दा चाहिँ कसरी बुझ्नुहुन्छ त्यसलाई तपाईँहरूले आफै पाराले बरु नोट गर्दै लानुहोस्। अनि विशेष गरी म भन्दछु कि नोट गर्नुहोस् विशेष विशेष कुरा, तर अझै विशेष गरी चाहिँ मेरो अब गुरुबाले हजुरहरूलाई क्लास दिनुहुन्छ, उहाँले एकदमै ज्यादा नोट्स दिनुहुन्छ, किनकि उहाँले गराउनु हुने, उहाँले पढाउनु हुने कार्यहरू चाहिँ एकदमै लामो भएको हुनाले एउटा मात्रै टपिकमा उहाँले टिचिङ दिनुहुन्न, धेरैवटा दिनुभएकोले तपाईँहरूले एकदमै नोट गर्नु जरुरी छ। तर म एउटै मात्रै विषयमा आत्मिक युद्धमा तपाईँहरूलाई पढाउनेछु र यसमा चाहिँ मैले थोरै नोट्स अनि ज्यादा तपाईँहरूले चाहिँ बुझ्ने गरी म बताउन भन्न चाहन्छु। हालेलुया। अनि अघि हामीले दुई विरोधी राज्यहरू, कुन एक भयो हाम्रो प्रभु येशू, एक भयो शैतान, हामीले दुई विरोधी राज्यहरू त हामीले हेरिसक्यौँ होइन? बुझ्दै हुनुहुन्छ? एफिसी 6:10बाट हामी यसलाई अझै बढी हामी प्रभुको बाइबल वचनबाट हामी हेर्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। एफिसी 6:10देखि 10 र 11लाई हामी हेर्दैछौँ पहिला। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ, हामीले अघि पढिसक्यो, किनकि यी दिनहरूमा चाहिँ परमेश्वरको यो आखिरी दिनहरूमा चाहिँ हामीलाई केमा चाहिँ बलवान हो भनेको छ भने उहाँको मतलब कसको, हाम्रो परमेश्वरको शक्तिमा चाहिँ, उहाँको सामर्थ्यमा चाहिँ हामीलाई बलवान हो भनेर परमेश्वरको वचनले भन्दछ। किन भन्दा चाहिँ हामी उहाँमा बलियो हो। किन भन्दाखेरि हामीलाई 11मा के भनेको छ, दियाबलस शैतानको युक्तिहरूका विरुद्धमा हामी खडा हुन सक्नलाई चाहिँ परमेश्वरको सारा हात हतियार धारण गर। त्यो हात हतियार के हो चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरि हामी हेर्दै जानेछौँ। 12मा यस्तो लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। परमेश्वरको वचनले फेरि के भन्नुभयो, तपाईँ र मेरो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन। अब यसमा भन्दै गर्दा चाहिँ तपाईँ र मेरो छुट्टै फाइट गर्नलाई, युद्ध गर्नलाई, शैतान अथवा दियाबलसँग युद्ध गर्नलाई चाहिँ खुद्द हाम्रो शरीरबाट आत्मा बाहिर निस्किने अनि आत्माले त्यो आत्मासँग फाइट खेल्ने चाहिँ फेरि होइन। अनि किनभने यहाँनिर 12मा भन्दै हुनुहुन्छ परमेश्वरको वचनले, हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन हो। तपाईँ र मेरो समस्या युद्ध छ आत्मामा, आत्माको क्षेत्रमा, तर तपाईँ र र मेरो जीवनमा चाहिँ आत्माको क्षेत्रमा युद्ध भइरहँदा समस्या चाहिँ कहाँबाट आउँछ? हामी मानिसको जीवनमा आउँछ, मान्छेकै जीवनमा भएर आउँछ होला। तपाईँले आफ्नो परिवारमा आफूले मात्रै प्रभुलाई पाउनु भएको होला, आफ्नो बुवा आमाले प्रभुलाई चिन्नु भएको छैन, पाउनु भएको छैन होला। त्यहाँनिर बुवा आमाबाट, समाजबाट, इष्टमित्रबाट तपाईँहरूलाई समस्या आउला हो। इसाई भएर के तपाईँले एउटा इसाई जीवन, प्रभुलाई अपनाएको जीवन तपाईँले एउटा आफ्नो परिवारले आफन्तले घृणा गरिरहेको जीवन तपाईँले जिराख्नु भएको छ होला। यसरी नै फेरि युद्ध चाहिँ सुरु हुन्छ है त्यहीँनिर, बुझ्दै हुनुहुन्छ? अनि तपाईँ र मैले चाहिँ युद्ध तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकार सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टहरूको आत्मिक सेनाहरूको विरुद्ध हो। हालेलुया। अनि तपाईँ र मेरो जीवनमा हाम्रो जुन हामीले आत्मिक युद्धमा हामी होमिएका हुन्छौँ नि, त्यो युद्धमा हामी समावेश भएर हामी हिँडिरहेका हुन्छौँ। तपाईँ हिँड्दै जानुहोस्, बिहानै उठ्नुहोस् अथवा अनि बिहानै उठेर तपाईँ सेवा सङ्गति जानुहोस्, अनि फर्केर अनि दैनिक जीवन आफ्नो समाजमा, इष्टमित्र परिवारमा जिउँदै गर्दाखेरि तपाईँ र म कसरी हिँड्छौँ हो? तपाईँ र म कसरी बोल्छौँ? परमेश्वरको मन पर्दो यदि प्रभुको छोराछोरी जस्तो हामी बोल्दैछौँ कि हामी विगत प्रभुलाई नपाउँदा हामी पापभित्र हुँदा प्रभुलाई नचिन्दा जस्तै हामी जीवनमा हामीले बोल्ने कुराहरू, शब्दशैलीहरू बोलिरहेका हुन्छौँ। त्यहाँनिर तपाईँ र मेरो युद्ध भइरहेको हुन्छ। यदि तपाईँ र म घिनलाग्दो बोलीहरू बोल्दछौँ, परमेश्वरलाई मन नपर्ने बोलीहरू, हामीले बोल्न नहुने कुराहरू बोल्दछौँ भने तपाईँ र म चाहिँ फेरि के हुन्छौँ भनेदेखि इसाई हामीलाई चाहिँ फेरि शैतानले फेरि हामीलाई जितिरहेको हुन्छ। त्यो बेलामा हामी यसरी बुझ्दैछौँ, मैले सामान्य तरिकामा भन्दैछु है, किनकि यहाँनिर भनेको छ, यहाँनिर अन्यहरू यो यहाँनिर यसलाई पनि अन्यहरूलाई पनि यसले आफ्नो सेना बनाएको हुन्छ। हामी जो हिजोको दिनमा यसको सेना थियौँ, तर हामी ख्रीष्टमा युद्ध गर्ने चाहिँ तपाईँ र म नै हो है। प्रभुलाई नचिनेको अन्य नपाएकोहरूले कसैले पनि गर्दैन है। हामी ख्रीष्टलाई खुसी पार्नु छ, तपाईँ र म जीवनमा सफल हुनु छ भने चाहिँ हामी ख्रीष्टको मन पर्दो, ख्रीष्टले भन्नुभएको अनुसार हामीले जीवन जिउनै पर्छ, अनि मात्रै तपाईँ र हामी चाहिँ सफल हुन्छौँ। तपाईँ र मेरो युद्ध जब नै तपाईँले गरिरहनु भएको छ कि कसैले यहाँ आउनु त त्यसै भएको छैन, तपाईँ यहाँ आउनु प्रयास गर्नु नै तपाईँले युद्ध प्रयास गरिरहनु हो नि त। फर्स्ट अफ अल त शैतानले के चाहन्छ भने तपाईँलाई सरल कुरा, तर हामीले कतिपय हाम्रो जीवनमा नबुझिरहेको छौँ। सरल कुरा हामीले ख्रीष्टलाई पाउँछौँ, तर ख्रीष्टलाई पाइसकेपछि नै हाम्रो युद्ध अघि नै भनिसकेको छ, जब ख्रीष्टलाई अपनायो हाम्रो युद्ध सुरु भइहाल्छ। ख्रीष्टलाई पाएपछि हुन्छ हामीले विगतको दिनमा हामीले खानेकुराहरू छोड्न सकिरहेको हुँदैनौँ, हेर्ने कुराहरू छोड्न सकिरहेको हुँदैन, बोल्ने कुरा, संसारको सङ्गतहरू ख्रीष्टलाई पाएपछि हामी झट्टै छोड्न सक्छौँ त? सक्दैनौँ नि त। कुछ टाइम लाग्छ नि त, केही टाइम हामी प्रार्थना गर्छौँ, सकिन, आफ्नै प्रयासले सकिन भने प्रार्थना गर्छौँ। अनि हाम्रो पक्षमा भएर चाहिँ, ख्रीष्टको पक्षमा भएर चाहिँ परमेश्वरको स्वर्गदूतहरूले तपाईँ र मेरो जीवनमा भएर काम गर्नुहुन्छ। फर्स्ट अफ अल त तपाईँ र मेरो जीवनमा ठुलो समस्या ल्याउँदैन शैतानले। तपाईँ र मलाई ख्रीष्टलाई मन पर्दो, तपाईँ र मेरो पाप रहितको जीवन जिएको उसले चाहँदैन, हामीलाई पाप सहितै उसले बनाइरहन चाहन्छ। फर्स्ट हाम्रो युद्ध त्यसरी नै हामी साधारण पहिला सुरुमा ख्रीष्टलाई पाएर मण्डलीमा आएपछि जब तपाईँले र मैले ख्रीष्टलाई मन पर्दो हामीले जीवन जिउन थाल्यो, हाम्रो पाप स्वभाव, पापमय स्वभाव, कसै बढी रिसाउने बानी होला, कसैको ज्यादा गनगन गर्ने बानी होला, यो सबै पापमय स्वभावहरू जब तपाईँ र मैले त्यो बानी छोड्छ, एउटा युद्धलाई हामी पार गर्छौँ। अनि त्यहाँबाट हाम्रो के हुन्छ, सेनाहरूको आउँछ नि यहाँनिर स्टार्ट हो, त्यो सुरु हुन्छ। अनि तपाईँ र मेरो लागि चाहिँ हामी ख्रीष्टमा कतिपय मैले सुन्ने गर्छु, ख्रीष्टमा आएपछिको जीवन एकदम ख्रीष्टमा जिउन जीवन अप्ठ्यारो भनेर मैले प्राय इसाईहरूको मुखबाट सुन्नेछु। तर ख्रीष्टमा आइसकेपछिको जीवन साह्रै सजिलो। जे हुन्छ त प्रार्थना गर, जे हुन्छ त प्रयास गर, प्रभुलाई भन, हाम्रो जीवन आफै हुन्छ, हामीले केही पनि गर्नु पर्दैन, सबै कुरा परमेश्वरले गर्नुहुन्छ नि त। हो, हामी उहाँमा विश्वास गरिसकेपछि, हामीले हुन्छ भनिसकेपछि, जब असम्भव हुन्छ त हामी प्रार्थना गर्छौँ, त्यहाँनिर सम्भव हुन्छ। अनि इसाई जीवन त कहाँबाट अप्ठ्यारो, अत्यन्तै सजिलो। हालेलुया। अनि तपाईँ र मलाई चाहिँ फाइदै फाइदा छ फेरि। अनि जब हामी ख्रीष्टलाई मन पर्दो प्रभुलाई पाइसकेपछि हामी ख्रीष्टलाई मन पर्दो जीवन जिउन प्रयास गऱ्यौँ। अनि उहाँलाई मन पर्दो, मैले पनि विगतमा प्रभुलाई नपाउँदा अत्यन्तै बेसी म रिसाउने व्यक्ति, मलाई कुनै प्रसङ्ग चाहिन्थेन, आफै मेरो कान तात्तिन थालेपछि आफै मलाई कहाँबाट रिस आउने आउने, म बसिरहँदा पनि शान्तले कसैले बोलायो भने अनि तर्सिने गरी बोल्ने। यसरी पापमय स्वभाव शैतानले ल्याएको यी कुराहरू यो त्याग्नको लागि मैले धेरै वर्ष ख्रीष्टलाई पाउनुभन्दा अगाडि प्रयास गरेँ। अनि ख्रीष्टलाई पाइसकेपछि पनि मैले 1 वर्ष 2 वर्ष भइसक्यो सकिनँ मैले आफ्नो रिसलाई त्याग्न। अनि मैले चर्च जाँदै गर्दा आउँदै गर्दा पनि म बाटोमा भन्दै गरेँ, एक दिन त किन सकिँदैन, एक दिन त परमेश्वरले कसो गर्नुहुन्न हो। अनि एक दिन परमेश्वरले मलाई सफल गराउनु भयो। जुन म पहिला अत्यन्तै रिसाउने व्यक्ति थिएँ, अनि त्यो व्यक्तिबाट चाहिँ परमेश्वरले मलाई के बनाउनु भयो, नम्र व्यक्ति बनाउनु भयो। यसरी एउटा सानो तपाईँहरूलाई उदाहरण दिएँ। अनि शैतानको पापमय स्वभावलाई छोडेर चाहिँ ख्रीष्टलाई मनपर्दो जीवन सुरु भयो। फेरि त्यत्तिकैमा हामी स्थिर बसी बस्यौँ भने फेरि यसले त्यसै कुराले कोट्याइरहन्छ, कोट्याइरहन्छ। तर हामी फेरि ख्रीष्टमा भएर हामी अगाडि बढ्दै जान्छ। फेरि अनि त्यहाँबाट चाहिँ हामी के हुन्छ, ख्रीष्ट को हुनुहुन्छ, उहाँले मलाई के गर्नुहुन्छ, फेरि हामी अर्को स्टेपमा तयारी हुन थाल्छौँ, खोज्न थाल्छौँ। हालेलुया।